The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
नमस्ते and a very welcome to the Fab Show अन्त किन हेर्ने। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनमा र यति बेला फ्याब सोमा उपस्थित भइसकेका छौँ। म ऋतिका खरेल र मसँग हुनुहुन्छ सृजना दिदी। हेलो दिदी।
हजुर, हेलो।
हाई। अहिले अब रिसेन्टमा कति धेरै अपडेट्सहरू आइरहेका छन् होइन, सो आजको हामी जल्दो बल्दोमा पनि आजको द फ्याब सोमा पनि ती सम्पूर्ण कुराहरूलाई सकेसम्म कभर गर्न खोज्छौँ। सो हेर्दै गर्नुहोला द फ्याब सो अन्त किन हेर्ने।
हजुर, अन्त किन हेर्ने त आजको प्रोग्राममा पनि आज हामीले यहाँले सोच्नुभएका र खोज्नुभएका विषयवस्तुलाई यहाँ समक्ष राख्ने कोसिस हामी गर्छौँ नै। र फ्याब सोमा फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ यहाँहरूकै होस्ट सृजना जोशी महर्जन र यो हो हिमालय टेलिभिजनको द फ्याब सो अन्त किन हेर्ने। यो प्रोग्राम हरेक दिन आउने गर्छ र बिहानको प्रोग्राम यो लाइभ यहाँले हेरिरहनु भएको छ भने यो प्रोग्रामलाई रिपिट टेलिकास्ट यहाँले हिमालय टेलिभिजनमा पनि हेर्न सक्नुहुन्छ र युट्युबमा पनि भरे 4 बजेपछि हेर्न सक्नुहुन्छ। र अब अहिलेको परिवेशमा कुरा गर्ने हो भने हामी स्तब्ध भएको अवस्था रहेको छ होइन। जुन हामीले फिल्महरूमा देख्थ्यौँ ती सिनहरू चाहिँ हाम्रो आफ्नो जिन्दगीमा, हाम्रो आफ्नो जीवनमा अहिले घटिरहेको छ। र रसुवा त्यस्तै गरी भोटेकोशीमा गएको यो त्यो बाढी भनौँ अथवा पहिरो भनौँ अथवा हिमतालको फुटिसकेपछि आएको त्यो विपत्ति, महाविपत्तिले गर्दाखेरि सयौँ सयौँको जीवन गएको छ भने अरबौँको धन नष्ट भएको अवस्था रहेको छ। र सरसर्ती हेर्ने हो भने भनि नै हालेँ मैले अघि होइन, हामीले कुनै एउटा सिनेमाको सिन हेरेर आएको थियौँ कि जस्तो पनि लाग्यो कि मलाई चाहिँ हिजो मैले टेलिभिजनमा हेर्दा, सोसियल मिडियाहरूमा हेर्दा होइन, यो त हुनै नसक्ने कुरा, यो हो र, फर्स्टमा हेर्दाखेरि त यो हो र जस्तो पनि लाग्यो होइन। सो यहाँहरूलाई पनि त्यस्तो लागेको हुनसक्छ। अहिलेको अवस्था यथार्थ सत्य के हो भन्ने कुरा त हामीले एक्सेप्ट गर्नुपर्छ र त्यो सत्यलाई एक्सेप्ट गर्दै चल्ने अवस्थामा चाहिँ हामीले यसलाई अब मिनिमाइज कसरी गर्ने भन्नेतर्फ हामी लाग्नु पर्यो जस्तो लाग्छ क्या।
पक्कै पनि दिदी, र यो एकदमै एक्कासी आकस्मिक हुन्छ नि, हामी प्रिपेयर्ड नै थिएनौँ त यो चिजको लागि चाहिँ। हुन त प्राकृतिक प्रकोपहरू भनेको हामीले एक्सपेक्ट गरेर हुने कुराहरू होइन, तर पनि यो चाहिँ एकदमै नै अचानक भएका कारणले पनि धेरै क्षतिहरू हुन गयो होइन। हामीले हिजोको न्युजहरूमा हामीले धेरै सोर्सहरूबाट थाहा पायौँ, तिब्बतबाट आएको भीषण बाढीले गर्दाखेरि रसुवामा विपत्ति होइन, मितेरी पुल बगाएको कारणले गर्दाखेरि सयौँ बेपत्ता, अरबौँको क्षति भइरहेको अवस्था अहिले हामी देख्न सक्छौँ। र बाढीको मुख्य कारण हेर्दाखेरि पनि चीनको तिब्बतको स्वायत्त क्षेत्रमा अत्यधिक वर्षा, हिमताल फुट्दाखेरि भएको यो करिब बिहानको 9 बजेदेखि 8देखि 10 मिटरसम्म चाहिँ अग्लो लेदोसहितको भयानक नै बाढी आएको हामीले देख्न सकेका छौँ मौसमविदको अनुसार पनि। र बाढीले नेपाल र चीन जोड्ने ऐतिहासिक रणनीति मितेरी पुल पूर्ण रूपमा बगाएको छ भने टिमुरे भन्सार यार्डमा पार्किङ गरिराखिएको सबैभन्दा बढी मालवाहक कन्टेनर तथा गाडीहरू पनि बगाएको छ। जसले गर्दाखेरि यो अहिलेको सिचुएसनमा चाहिँ रसुवा लाङटाङ क्षेत्रमा घुम्न गएका 291वटा विदेशी नागरिकहरूसहित 384 जना पर्यटक तथा पदयात्रीहरू पनि हालसम्म बेपत्ता भएको अवस्थामा हामीले पाएका छौँ। र सुरक्षाकर्मीहरू पनि सम्पर्कविहीन रहेका छन्। टिमुरे, स्याफ्रुबेसी, रसुवागढी क्षेत्रका प्रहरी चौकीहरू बाढीले क्षतिग्रस्त पर्दा नेपाल प्रहरी र सशस्त्र प्रहरीको बलमा चाहिँ 32 जना सुरक्षाकर्मीहरू सुरुमै सम्पर्कविहीन भएको पनि अवस्था देखिएको छ।
सो त्यहाँ सञ्चालनमा रहेका अब हाइड्रो पावरहरू पनि होइन, त्यो हाइड्रो पावरहरू पनि बगाएको अवस्था रहेको छ। त्यसले गर्दाखेरि अब जलविद्युत जुन छ त्यसमा कस्तो खाले असर पर्छ भन्ने कुरा त हामीले अहिले अनुमान मात्र लगाउन सक्छौँ होइन। सो पर्यटकीय क्षेत्र पनि हो, त्यस्तै गरी अब भोलि हाम्रो जनै पूर्णि भयो होइन, त्यस कारणले गर्दाखेरि पनि कुण्डमा जाने, यो रसुवा क्षेत्रमा जाने धर्मावलम्बीहरू पनि थुप्रैजना चाहिँ बेपत्ता भएको अवस्था रहेको छ र विदेशी नागरिकहरू पनि बेपत्ता भएको अवस्थामा रहेको छ भने राष्ट्रले अब अहिले यो विपत्तिको बेलामा चाहिँ कसरी यसलाई चाहिँ न्यूनीकरण गर्ने भन्ने हिसाबले राष्ट्र चलिरहेको पनि देखिन्छ। र त्यहाँ रहेका कतिवटा जो एउटा सहर एउटा सिटीबाट अर्को सिटी जोड्ने जुन पुलहरू रहेका छन् होइन, तिमीले भन्यो मितेरी पुल, त्यो मितेरी पुल भनेको त हाम्रो चाइनासँग जोड्ने एउटै मात्रै पुलको रूपमा थियो होइन, त्यो बगाएको अवस्था छ। टिमुरे भन्सारमा रहेको सयौँ मालवाहक यो गाडीहरू पनि बगाएको अवस्थामा छ होइन। यहाँले पनि सिनमा देखिरहनु भएको छ, स्क्रिनमा देखिरहनु भएको होला होइन, कस्तो खाले अवस्था थियो होला। हामी यहाँ बसेर त्यसलाई हेर्दाखेरि त हामीलाई एकदमै गाह्रो भयो भनेपछि जसले भोग्यो त्यसलाई कति गाह्रो थियो होला र कति गाह्रो भयो होला भनेर हामीले अनुमान लगाउन सक्छौँ होइन। र सोसियल मिडियाहरूमा त्यो लेदो को कारणले गर्दाखेरि कति त अब यो जिउ छ नि हाफ हाफ मात्र भेटिएको पनि छ, कतिको हात मात्र पनि भेटिएको अवस्था रहेको छ होइन, कति चाहिँ अब त्यहाँ रहेको रुखमा बेरिएको अवस्था पनि रहेको छ भने अब त्यो त्यत्रा ठुल्ठुला गाडीहरू त अब सलाइको बट्टा जस्तो गुडाएको होइन, त्यो बगाएको अवस्था रहेको छ। घरहरू सिटीको सिटी नै नष्ट भएको अवस्था रहेको छ क्या। सो भनेपछि अब यो हिमताल फुट्नु लगायत विभिन्न कुराहरू छन् होइन। अब अहिले हामीले सरसर्ती हेर्दाखेरि यो सबै चिजहरू किन भइरहेको छ त? हामीले ग्लोबल वार्मिङलाई नेग्लेक्ट गरेको अवस्था थियो, ए हुन्छ र त्यस्तो पनि होला र भन्ने अवस्थाबाट चाहिँ हामी यहाँसम्म आयौँ भनेपछि हाम्रो राष्ट्र मात्र होइन कि विश्वभरिका मान्छेहरूले चाहिँ यो ग्लोबल वार्मिङलाई चाहिँ सिरियसली हेर्नुपर्ने अवस्था रहेको छ होइन। अब यसपालिको युरोपको कुरा गर्ने हो भने पनि अब त्यहाँ त 30 डिग्री 32 डिग्री पुग्यो होइन, जुन जसको लागि उनीहरू प्रिपेयर नै थिएन र चिसोको कारणले गर्दाखेरि मान्छेको कतिजनाको ज्यान गयो भन्ने थियो भन्दाखेरि गर्मीको कारणले गर्दाखेरि त्योभन्दा बढ्ता मान्छेको ज्यान गएको अवस्था थियो होइन। मान्छेले जब यो सेभ हिमालय होइन, सेभ नेचर भनेर नेपालबाट आवाज उठाएन, त्यतिखेर कतिपय मानिसहरूले चाहिँ हामीलाई खिल्ली उडाएको थियो कि नेपालमा हिमाल थियो र नेपाललाई हिमाल बचाउनुपर्छ भनेर यस्तो खाले आवाज उठायो भन्नेहरू पनि नभएका होइनन् होइन। सो अब अहिले त्यसको परिणाम होइन, त्यो ग्लोबल वार्मिङकै परिणाम त होला नि त यो होइन। त्यसले गर्दाखेरि यो हिमतालहरू यो त आज एउटा फुटेको छ होइन, र नेपालमा छोरोल्पादेखि कतिवटा हिमतालहरूमा चाहिँ जोखिमपूर्ण हिमताल हो भनेर 10 वर्षभन्दा अगाडि नै त्यो सङ्केत गरिसकेको थियो र त्यसमा काम कारबाही नेपाली गभर्मेन्टले गरि नै रहेको अवस्था छ होइन। सो त्यसमा पनि यदि यस्ता खाले विपत्ति आयो भने चाहिँ हामी प्रिपेयर छौँ त, हामीले के गर्ने त भन्ने बारेमा पनि सोच्नुपर्ने छ क्या।
एकदमै एकदमै। र हिजोको यो घटनालाई चाहिँ उद्धार गर्नका लागि नेपाली सेना र निजी हेलिकप्टरहरूको प्रयोग गरी पनि बाँध क्षेत्रमा फँसेका घाइतेहरू होइन व्यक्तिहरूलाई पनि सुरक्षित उद्धार गरिएको छ। अनि न्युजमा हजुरले पनि हेरिस्यो होला हिजो अब सिभिल हस्पिटलमा पनि एकदमै रेडी अवस्थामा रहेको होइन, सबैलाई उपचारको लागि यता ल्याउने भन्ने कुराहरू। अब त्यही हो, हामीले गर्न सक्ने होइन, देशले गर्न सक्ने, राज्यले गर्न सक्ने कुराहरू भनेको एउटा त अनुमान होइन, पहिले पूर्वानुमान हुनु पर्यो होइन, यी सबै कुराहरू हुनुभन्दा अगाडि नै, सो that हामीले सकेसम्म धेरै क्षति गुमाउन नपरोस्। त्यसै गरी भइसकेको पश्चात पनि अब अहिले जस्तो हाम्रो सबैतिरबाट एउटा ऊ त भइराखेको छ नि त, नेपाली सेनादेखि लिएर निजी हेलिकप्टरहरूको सहायताले गरेर भए पनि हामीले उद्धारको कार्यहरू पनि अगाडि बढिरहेका छौँ। यो चिजमा पनि ढिलासुस्ती नभइकन समयमै कामहरू उद्धार गर्न सक्यो भनेदेखि पनि धेरै जोखिमहरू चाहिँ हामीले अलिकता भए पनि मिनिमाइज चाहिँ गर्न सक्छौँ भन्ने कुराहरू हो।
सो अब यो तिब्बतबाट आएको जुन छ नि यो छाल उठ्दाखेरि अब 8 मिटरदेखि 10 मिटरसम्म त्यो छाल उठेर छ नि आएको भन्ने पनि भनिएको छ होइन। र यो यसको लागि कोही पनि प्रिपेयर थिएन कि तिब्बत चाइना क्षेत्र पनि प्रिपेयर थिएन भने हामी त झन् प्रिपेयर हुने कुरा नै भएनौँ होइन। सो अब भइसकेपछिको अवस्था रहेको छ र नेपाल गभर्मेन्टले राम्रो काम गरिरहेको अवस्था रहेको छ र नेपाली सेना लगायत पुलिस लगायत सम्पूर्णले राम्रो काम गरिरहेको अवस्था छ भने अब यो जोखिमपूर्ण क्षेत्रलाई, यो जोखिमपूर्ण 3 मन्थ्सको लागि, 3 महिनाको लागि चाहिँ यो रसुवा क्षेत्रलाई चाहिँ जोखिमपूर्ण क्षेत्र भनेर चाहिँ अनाउन्स गरिएको अवस्था रहेको छ, होइन? र त्यहाँ अब त्यसपछि छ नि हुने कुरा भइसक्यो, घटना घटिसक्यो, त्यसपछिको सजगता अपनाउनको लागि चाहिँ सबैजना सजग भएको देखिन्छ भने कतिवटा सिनहरूमा हेर न, ग्यासको सिलिन्डरहरू तानेको, ग्यासको त्यो माछा तानेकोदेखि लिएर विभिन्न कुराहरू देखिन्छ, होइन? मान्छेहरूलाई त्यो कुन टाइममा के गर्ने भन्ने कुरा पनि थाहा नभएको हो कि भन्ने पनि देखिन्छ, होइन? र एउटा सोसियल मिडियामा मैले सिन के हेरिरहेको थिएँ भने त्यो बाढी आइरहेको छ, त्यो बाढी हेर्न भनेर मान्छेहरू चाहिँ दौडिरहेका छन् क्या। सो अब कतिखेर के गर्ने, के हेर्ने, के नहेर्ने भन्ने कुरा हामीमा पनि एउटा चेतना चाहिँ हुनुपर्ने आवश्यकता चाहिँ देखिन्छ, होइन? र अब गभर्मेन्टले यस क्षेत्रमा पनि काम गर्छ होला भनेर चाहिँ म एकदमै आशावादी छु। र गभर्मेन्ट लेभलबाट घटना भइसकेपछि हुनुपर्ने र गर्नुपर्ने चिजहरू चाहिँ गरिएको अवस्था रहेको छ। र इन्टरनेसनल्ली पनि नेपालमा भएको यो घटनालाई लिएर धेरै ठुलो चासोको विषयवस्तुको रूपमा लिएको छ। र सहयोगको रूपमा वर्ल्ड ब्याङ्कले पनि हामीलाई एउटा फन्ड दिने भनेर भनिएको छ। त्यो फन्डलाई हामीले कसरी पोजिटिभली युज गर्छौँ भन्ने कुरा फेरि हाम्रो नितान्त हाम्रो कुरा भयो त्यो, होइन? त्यसलाई चाहिँ हिनामिना नगरिकन ठाउँमा र परेको अवस्थामा कसरी हामीले प्रयोग गर्छौँ। अब आर्थिक सहयोग त हामीले पायौँ, होइन? नेपाल गभर्मेन्टले पनि जुन रसुवा भोटेकोशी ठाउँमा ती ठाउँहरूमा चाहिँ आर्थिक सहयोग दिने भनेर भनिएको छ, आर्थिक सहयोग पठाइएको पनि छ, होइन? अर्बौँ रुपियाँ पठाउने भनेर तयारी पनि गरिरहेको छ, होइन? आर्थिक सहयोगले हुन्छ त भन्ने पनि फेरि ठुलो प्रश्न छ कि अहिलेको अवस्थामा नेपालमा आर्थिक रूपमा हामी सायद सम्पन्न भयौँ होला, तर एउटा बल बुद्धि भएको म्यान पावरको अभावको अवस्थामा रहेका छौँ हामी, होइन? र कतिपय मान्छेहरू, यो सन्दर्भ यहाँ जोड्न चाहिँ मलाई जायज लाग्यो, कतिपय मान्छेहरू गाउँमा त जानुहुन्थ्यो, गाउँमा खेती किसानी गरेर बस्नु त हुन्थ्यो, तर खेती किसानी गर्नको लागि त्यो आर्म्स खोइ त, त्यो पावर, त्यो पाखुरा खोइ त, हामीसँग त्यो पावर, त्यो पाखुरा छैन भन्ने अवस्था रहेको छ भने अहिले आर्थिक रूपमा सहयोग त हामीले पायौँ, गभर्मेन्टले पनि दिने भनेर भनेको छ, बाहिरबाट पनि आउने भनेर भनिएको छ। त्यसलाई सही सुझबुझका साथ प्रयोग गर्न सक्ने क्षमता हामीमा छ कि छैन र त्यो गर्नको लागि म्यान पावर छ कि छैन भन्ने पनि ठुलो प्रश्न चिन्ह छ क्या।
भेरी ट्रु, एकदमै ठिक ठिक कुरा उठाइस्यो। र साथसाथै हजुरले भने जस्तो मलाई पनि फिल भएको चाहिँ सरकारले गर्ने तौरबाट, होइन, अब प्राकृतिक प्रकोप यत्रो ठुलो बाढी पहिरो आएको छ, यतिखेर हाम्रो आफ्नो नागरिक हुनुको हैसियतले हाम्रो पनि त पहिलो भूमिका, हाम्रो पहिलो दायित्व भनेको आफूलाई पनि बचाउने, साथसाथै अरूलाई पनि बचाउने हो, न कि एकदमै हुन्छ नि लापरवाहको हिसाबले रमाइलो जसरी लिएर हुन्छ नि। प्रकृतिको कुरामा चाहिँ सकेसम्म एकदमै हामी सचेत हुन आवश्यक छ र हामीले आफूलाई पनि माया गरौँ र आफूलाई सेफ्टी गर्दाखेरि पनि हाम्रो लागि जुन रेस्क्यु टिम आइरहेको हुन्छ उहाँहरूले पनि अरूलाई सेफ गर्न मिल्यो नि त। हामी आफ्नो लापरवाहीले गर्दाखेरि त्यहाँ डुब्न जान्छौँ, हामीलाई बचाउने चक्करमा रेस्क्युरहरूको पनि त त्यो एनर्जी जान्छ कि। सो ओभरअलमा चाहिँ अलिकता सिभिलाइज भएर हामीले चाहिँ, होइन, अलिकता उसको हिसाबले पनि सोच्नुपर्छ। र साथसाथै अहिले चाहिँ हाम्रो यो अनुदान, होइन, अब हेल्पको लागि कतिवटा इन्टरनेसनली पनि पर्सनली पनि अकाउन्टहरूमा पैसाहरू पठाउने कामहरू पनि भइरहेको छ। त्यसको लागि पनि हाम्रो अफिसियल, होइन, अफिसियल ऊहरूमा मात्र, क्युआरहरूमा मात्र पैसाहरू पठाउनु होला, यतिकै पर्सनल अकाउन्टहरूमा चाहिँ नपठाउनु होला। आफूले पठाएको सहयोगी रकम चाहिँ ती हातहरूसम्म पुगोस्, होइन, त्यो हिसाबले पनि। किनकि अहिले त हजुरको विभिन्न अब यही मौकालाई मौका पारेर, होइन, सबैतिरबाट अब स्क्यामहरू पनि हुने, होइन, क्युआरहरू हेल्पको लागि भनेर मागिदिने पर्सनली, ती सबै कुराहरू पनि हुन्छ। So we have to be careful त्यो कुरामा चाहिँ। हजुर।
अलिकति केयरफुल हुनुपर्ने अवस्था छ, होइन? हामी आज नागरिक, आज नेपालको नागरिक नेपाली भएको हैसियतले पनि हाम्रो कस्तो किसिमको सोच विचार छ भन्दाखेरि हामी सबै सधैँ नै सबैलाई हामीले सहयोग गर्ने एउटा सद्भाव राख्ने हाम्रो बानी छ, व्यवहार छ, होइन? कहीँ परेको ठाउँमा हामी गइहाल्ने, सहयोगको हातहरू बढाइहाल्ने खाले हाम्रो त्यो नेचर नै छ क्या, त्यो गड गिफ्टेड नै हो हाम्रो, होइन? सो यस अवस्थामा कहिलेकाहीँ कोही कोही एक दुईजना मान्छेको कारणले गर्दाखेरि फेरि नेपाल र नेपालीको इज्जतै नजाने खाले काम चाहिँ हामीबाट नहोस् भनेर हामीले चाहिँ सधैँ चिताउनु पर्ने अवस्था छ, होइन? र भनिन्छ नि, होइन, हुलमुलमा चाहिँ हामीले ज्यान जोगाउनुपर्छ, त्यस्तै गरी अनिकालमा चाहिँ बिउ जोगाउनुपर्छ भनेर भन्ने एउटा उखान नै रहेको छ नेपालमा। सो यस अर्थमा यो चिजलाई पनि हामीले आफ्नो लागि पनि मनन गर्नुपर्ने अवस्था छ र आफ्नो सुरक्षा सँगसँगै अर्काको सुरक्षालाई पनि हामीले कसरी ध्यान दिन सक्छौँ र आफ्नो कन्ट्रिब्युसन कस्तो हुनसक्छ भन्ने बारेमा सोच्न आवश्यक छ र सहयोगको लागि पठाइएका ती रकमहरूलाई हामीले सही सहयोग सही रूपमा सदुपयोग गर्नुपर्ने आवश्यकता छ र म्यान पावरको हकमा पनि, पाखुराको हकमा पनि आफूले के गर्न सक्छौँ, कसो गर्न सक्छौँ भन्ने बारेमा अलिकति तदारुकता देखाउनु पर्ने आवश्यकता छ, होइन? सो म त भगवान्लाई धन्यवाद किन भन्छु भन्दाखेरि यो हुनु थियो, भयो, होइन? तर रातिको समयमा भएको भए अझ झन् के हुन्थ्यो होला, होइन, कस्तो अवस्था हुन्थ्यो होला, होइन? सुतिरहेको अवस्थामा कस्तो हुन्थ्यो होला? गाउँ बस्ती नै बगाएको अवस्था छ, होइन? पुलहरू त्यत्रो बगाएको अवस्था छ, हाइड्रो पावर त्यत्रो बगाएको अवस्था रहेको छ। त्यस्तै गरी अब त्यो काम गरिरहेको छ नि मानिसहरू पनि, भित्र सुरुङमा काम गरिरहेका मान्छेहरू पनि त्यहाँ नै ट्र्याप भएको अवस्था रहेको छ। पर्यटकहरू पनि बेपत्ता भएको अवस्थामा छ, होइन? उद्धार कसरी पुग्थ्यो होला, के हुन्थ्यो होला? सो विपत्तिमा पनि एउटा राम्रो कुरा के त भन्दाखेरि दिउँसोको समयमा भयो, मान्छेहरू एक्टिभ भइरहेको बेलामा भयो भनेर चाहिँ त्यसरी लिन्छु कि म चाहिँ।
एकदमै एकदमै, पक्कै पनि। र अहिलेको अब हाम्रो अर्को जल्दो बल्दोतर्फ लाग्दै गर्दाखेरि पनि अहिलेको हाम्रो एकदमै जल्दो बल्दो कुरा भन्नुपर्दाखेरि चाहिँ अहिले जुन जघन्य अपराधमा चाहिँ मृत्युदण्डको जुन कुरा छ, बहस भइरहेको छ, नेपालको कानुन र कानुनविदहरूको कुराहरू के कस्ता छन् त, होइन? हामीले यस्ता जघन्य अपराधमा मृत्युदण्ड ल्याउनुपर्छ भनेर त हामी सबैको पहल रहेको छ, तर यसमा कानुनले चाहिँ के भन्छ, होइन? हाम्रो नेपालको कानुनविदहरूको विश्लेषण के कस्ता कुराहरू छन् भन्ने विषयमा चाहिँ हामी थोरै छलफलतर्फ लाग्नेछौँ। र नेपालमा हालैको दिनहरूमा महिला तथा बालबालिकामाथि भइरहेको जघन्य बलात्कार र हत्याका घटनाहरूले चाहिँ, जस्तै बारामा भएको 3 वर्षीय बालिका गरिमा चौधरीको हत्या प्रकरणको कुरामा बाहिरिएपछि चाहिँ सांसददेखि सडकसम्म अपराधीलाई मृत्युदण्ड, फाँसीको सजाय दिनुपर्ने भन्ने माग चाहिँ तीव्र रूपमा हामीले अहिले देख्न सक्छौँ, होइन? र नेपालमा मृत्युदण्ड सम्भव छ त भन्ने प्रश्नमा चाहिँ हालको संविधानमा हेर्ने हो भने र कानुनी व्यवस्था अनुसार नेपालमा मृत्युदण्ड दिनलाई चाहिँ सम्भव छैन, किनभनेदेखि नेपालले विगत 3.5 दशकदेखि नै मृत्युदण्डको सजायलाई पूर्ण रूपमा खारिज गरिसकेको अवस्था छ र यदि कसैलाई मृत्युदण्ड दिनुपर्ने अवस्था आएमा हालको संविधान नै संशोधन गर्नुपर्ने हुनेछ। त्यो भएर पनि यो चिजहरूले गर्दाखेरि पनि हाम्रो अहिले चाहिँ यो सुनवाईमा हुन्छ नि, हाम्रो मृत्युदण्डको लागि चाहिँ हाम्रो देशको कानुनले नै अगाडि बढ्नलाई चाहिँ असम्भव रहेको कुराहरू आइरहेको छ।
सो पछिल्लो समयमा भएका ती घटनाहरूले चाहिँ मृत्युदण्डलाई चाहिँ जायज गर्ने अथवा भने त्यसलाई चाहिँ अब फेरि राख्नुपर्छ भन्ने खाले बहसको विषयवस्तु बनेको छ, होइन? र बहसको विषयवस्तु मृत्युदण्ड दिने सजाय र अपराधीलाई बढीभन्दा बढी कडाइ कडाइको साथ सजाय दिनु मात्र होइन कि त्यो अपराध किन हुन गयो र त्यो अपराध गर्ने ती बालबालिकाहरू, त्यो अपराध गर्ने पनि बालक नै हो नि, होइन? त्यो तिनीहरूको माइन्डसेट चाहिँ कस्तो थियो त, हाम्रो समाज कतातिर गइरहेको छ भन्ने बारेमा पनि हामीले बहसको विषयवस्तु बनाउनुपर्छ होला, होइन? अब अपराध गरिसकेपछि अपराधीलाई एउटा दण्ड सजाय त हुनैपर्छ, त्यसमा त दुई मत छैन। तर यस्ता खाले घटनाहरू बारम्बार घटिरहेको छ र दिनानुदिन हामी चाहिँ इन्सिक्योर फिल गरिरहेका छौँ भने हामी, हाम्रो समाज र हाम्रो माइन्डसेट हामी कतातिर गइरहेका छौँ त, त्यसप्रति पनि देश लगायत जो जसले कानुन बनाउँछ तिनीहरूको पनि एउटा किसिमको दायित्व हो कि हामी कता गइरहेछौँ भन्ने चाहिँ यो चाहिँ बहसको विषयवस्तु हुनुपर्छ, होइन? हाम्रो माइन्डसेट, हाम्रो दिमाग, हाम्रो यो दिमाग हुन्छ नि, ले कसरी काम गर्छ त, मान्छेहरूमा त्यस्तो खाले अपराध गर्छु भनेर किन सोच विचार आइरहेछ, होइन? यस विषयमा पनि हामीले मेन्टल हेल्थको कुराहरू गरिरहेका छौँ, मानसिक स्वास्थ्यको कुराहरू गरिरहेका छौँ भने मानसिक रूपमा यस्तो खाले विक्षिप्त विचार र दिमाग किन आयो त, होइन? हाम्रो गभर्मेन्ट, हाम्रो यो समाजकै एउटा छुट्टै पाटो हो नि त, छुट्टै ऐना हो नि त, होइन? त्यसले चाहिँ हाम्रो समाज कता गइरहेको छ भनेर पनि देखाउँछ कि। सो यस विषयमा पनि बहसको विषयवस्तु बन्नुपर्छ, न कि अपराधीलाई, अपराधलाई चाहिँ मृत्युदण्ड दिने लगायत अरू कुराहरूमा चाहिँ हामी बढ्ता फोकस भइरहेछौँ कि। सो त्यसमा फोकस हुनुपर्छ, हुनु नपर्ने होइन, तर त्योभन्दा बाहेक यो किन भयो त?
हो, यसको जरो कुरो चाहिँ के हो त? हामीले के सिकाइरहेछौँ हाम्रा बच्चाहरूलाई, होइन? उनीहरू स्कुल गइरहेका छन्, एउटा परिवार, समाज, होइन, सबैतिरबाट सिक्दाखेरि चाहिँ ऊ कसरी चाहिँ त्यस्तो जनावर जस्तो रूपमा चाहिँ परिणत भइरहेछ त? हामीले हाम्रो भावी पुस्तालाई चाहिँ के हामीले ट्रान्सफर गरिरहेछौँ त, होइन? इमोसन, काइन्डनेस, एउटा मान्छेमा हुने ह्युम्यानिटी, बेसिक कुरा, एउटा मानवीयता चाहिँ किन हराइरहेको छ अहिलेको समयमा भन्ने चाहिँ यो चाहिँ एकदमै ठुलो प्रश्न चाहिँ उठ्छ एकदमै।
एकदमै।
कहाँबाट यस्ता खाले चिजहरू उनीहरूको दिमागमा आए होइन?
आइरहेछ, त्यही त।
अब हाम्रो समाजमा देखासिकी अथवा हाम्रो समाजले नै त्यस्तो खाले सिकाइरहेको हो कि? अब अहिले पछिल्लो फेजमा त सोसियल मिडिया वाचा छ होइन।
एक्ज्याक्टली, हो हो,
लास्ट टाइमको कुरा गर्ने हो भने हिजै मात्र मेटाले चाहिँ अर्बौँ रुपियाँ चाहिँ यो बालबालिकाको लागि भनेर चाहिँ अब 10 वर्ष लगाएर चाहिँ एउटा एड दिने भनेर भनिएको छैन।
हजुर,
त्यसमा चाहिँ के त भन्दाखेरि अब लेट नाइटमा चाहिँ हेर्न नदिने देखि लगायत अब त्यो एज ब्यारियर राख्ने लगायत विभिन्न अरू चिजहरूमा चाहिँ त्यो मेटाले दिएको पैसा चाहिँ खर्च गर्ने भनेर भनिएको छ भने आज अभिभावक, एउटा अभिभावकको हिसाबले पनि हाम्रो पनि दायित्व हुन्छ होइन, हामीले कस्ता खाले क्रियाकलापहरू गरिरहेका छौँ, बालबालिकाको अगाडि, आफ्नो नानीहरूको अगाडि आफूले कस्ता खाले व्यवहारहरू गरिरहेको छ, यसबारेमा पनि हामीले सोच्नुपर्ने अवस्था छ भने हाम्रो सोसाइटीमा भएका ती नकारात्मक चिजहरूलाई चाहिँ हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ यसबारेमा पनि हामीले सोच्नुपर्ने आवश्यकता छ।
हो,
र बालबालिकाहरूलाई एउटा कम्प्यासन हुनुपर्छ, एउटा डिसिप्लिन हुनुपर्छ, एउटा लभ अफेक्सन भन्ने खाले कुरा हुनुपर्छ, एउटा ड्युटी रेस्पोन्सिबिलिटीहरू भन्ने पनि हुन्छ आफ्नो भन्ने कुरा चाहिँ हामीले सिकाउन पो नसकेका हो कि। यस अर्थमा पनि स्कुलमा पाठ्यक्रममा कसरी राख्ने होइन। पहिला पहिला हामीले नैतिक शिक्षा भनेर पढ्थ्यौँ, मोरल साइन्स भनेर पढ्थ्यौँ होइन। हिजो आज त्यो मोरल साइन्स छ कि छैन, त्यो मोरल साइन्सले दिइरहेका ती विषयवस्तुहरू पुराना भएका हुन् कि त्यसलाई अझ रिभाइभ गर्ने हो कि अलिकति अपग्रेड गर्ने हो कि, यसबारेमा पनि शिक्षाविदहरूले पनि यसबारेमा सोच्नुपर्ने अवस्था छ।
हो हो हो,
त्यस्तै गरी सोसाइटीमा बस्ने ती सोसियल मानिसहरूले पनि यसबारेमा सोच्न पर्ने अवस्था छ भने कानुनी रूपमा पनि यसलाई कसरी भरसेक गर्ने, यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने बारेमा पनि सोच्नुपर्ने अवस्था रहेको छ भने एउटा गम्भीर अवस्थाबाट हामी गुज्रिरहेका छौँ। र यतिखेर प्यानिक भएर होइन, आत्तिएर होइन कि अलिकति संयमताका साथ अब आउने पुस्ताको लागि भनेर नै हामीले काम गर्नुपर्ने अवस्था छ कि हिजोको पुस्ताले गरेका चिजहरूलाई मात्र गलत भनेर थोपारिरहनु भन्दा पनि भोलिको पुस्तालाई चाहिँ म बसिसकेपछि मैले के राम्रो कुरा गर्न सक्छु भनेर पनि हेर्नुपर्ने अवस्था रहेको छ भने अहिले धेरै हामी इन्डिभिजुअलले पनि हाम्रो पनि ठुलो दायित्व रहेको अवस्था रहेको छ र यसलाई हामीले स्वीकार गर्दै अगाडि बढौँ भनेर भन्दै द फ्याब सोमा छोटो ब्रेकको बेला भएको छ।
पक्कै पनि।
छोटो ब्रेकपछि फेरि हामी उपस्थित हुन्छौँ।
Welcome back to the Fab Show. तपाईँहरू हेर्दै हुनुहुन्छ फ्याब सो हिमालय टेलिभिजनमा र अबको पालो रहेको छ हामीसँग यति बेला हाम्रा गेस्ट जोडिसक्नु भएको छ। को हुनुहुन्छ त्यसको विषयमा हामी यो प्रोफाइल पछाडि उहाँलाई स्वागत गर्नेछौँ।
दर्शकवृन्द, द फ्याब सोको यो मञ्चमा आज हामी स्वागत गर्न गइरहेका छौँ नेपालको व्यावसायिक र कर्पोरेट जगतका एक अत्यन्तै आदरणीय, प्रतिष्ठित र प्रेरणादायी व्यक्तित्वलाई। एक सामान्य व्यवसायबाट आफ्नो यात्रा सुरु गरेर आज देशभरिकै 30 भन्दा बढी होटल, रिसोर्ट र रेस्टुरेन्टहरूको एउटा विशाल साम्राज्य खडा गर्न सफल सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीका संस्थापक तथा अध्यक्ष, नेपालको पर्यटन र हस्पिटालिटी उद्योगलाई नयाँ उचाइमा पुर्याउने भिजनरी लिडर, जसले झन्डै 2500 भन्दा बढी नेपालीहरूलाई रोजगार प्रदान गर्नुभएको छ। आउनुहोस्, जोरदार तालीका साथ आज हाम्रो मञ्चमा स्वागत गरौँ आदरणीय व्यक्तित्वलाई, Mister Laxman Neupane. Welcome to the show, sir.
Welcome to the Fab Show.
So अघि हामी अफ एयर कुरा गरिरहेको थियौँ होइन, हजुरको बोर्ड अफ डिरेक्टर अहिले मिसिङ हुनुहुन्छ, सो त्यसबारेमा थोरै भनिदिनुहोस् न।
जस्तो अस्ति मात्रै मैले पनि थाहा पाएको, अस्ति मलाई भेट्न आउनुभएको थियो अफिसमा, म त भोलि कैलाश जाँदैछु भन्नु हो। कैलाश मैले त्यस दिन साँझ कहाँ पुग्नु भनेर फोन गरौँला गरौँला भनेको थिएँ, त्यस दिन छुट्टी हालेछ। अनि हिजो बिहानै जसै हामी एउटा मिटिङमा बस्न अफिस पुगेका थियौँ, त्यही बेला चाहिँ रसुवामा ठुलो बाढीको खबर आयो। लगभग लगभग यो 8:30 बजेको लगभग 8:45 बजीतिर त आइहाल्यो न्युजमा। अनि त्यसपछि हामी यति ठुलो आछ कि यो नुवाकोट बटार बजारदेखि लिएर केही पनि रहँदैन भनेपछि अनि हामी हाम्रो पनि यो चुम्लिङटारमा भएको ब्रान्चलाई कतिको क्षति गर्छ भनेर फेरि त्यहाँको स्टाफहरूलाई, आफ्नो सेफ साइड गेस्टहरूलाई सबै गर्ने तिनीमा व्यस्त भइयो। अनि त्यही बिचमा मैले 2-3 फेर फोन पनि गरेँ, फोन सम्पर्क भएन। मलाई लागिरहेको थियो कि उहाँ कटिसक्नु होला भनेर। अनि जब यो बाढी चाहिँ हाम्रोबाट तल लागिसकेपछि फेरि उहाँबाट फोकस बढी गर्न थालियो। गर्दाखेरि अनि त्यसपछि ट्राभल जुन एजेन्सीले लिएर गएको थियो उहाँहरूसित सम्पर्क गर्दाखेरि उहाँहरू चाहिँ अहिले सम्पर्कमा हुनुहुन्न, हामी हेली मार्फत जाँदैछौँ भनेर भन्नु। अनि उहाँ पनि फर्केर आउनु हो। त्यो लगायत लगभग लगभग चाहिँ 400को हाराहारीमा चाहिँ जो सम्पर्कविहीन हुनुहुन्थ्यो त्यो लिस्टमा उहाँहरू पनि हुनुहुन्थ्यो। त्यसपछि अब अझै पनि झिनो आस, किनभने कोही मान्छे क्रस भएको उता चाइनाले केही उद्धार गरेको भनेर अहिले भर्खर पनि मैले एउटा लिस्ट हेरिरहेको थिएँ, चाइना लगभग 56-57 जनाको लिस्ट उनीहरूले प्रकाशन गरेको छ, तर त्यसमा पनि नाम छैन। अनि त्यसमा चाहिँ अब हामीले यही हो कि कमसेकम मेरो अत्यन्तै प्यारो साथी पनि अनि हाम्रो टिमको मेम्बर कमसेकम उहाँ सकुशल हुनुहुन्छ भन्ने यति प्रार्थनाहरू छ।
हो, पछिल्लो समयमा के रिपोर्ट आइरहेछ भने जुन हराउनु भएको महानुभावहरू हुनुहुन्छ उहाँहरू चाहिँ कतै चेपमा कतै कहाँ उद्धारको लागि बसिरहनु भएको छ कि भन्ने कुरा चाहिँ अब आज फेरि नेपाल आर्मीले खोज्ने भन्ने चाहिँ कुरा छ होइन। हिजो पनि अब हेलिकप्टरबाट रेस्क्यु चाहिँ गरियो नै। सो यहाँले भन्नुभएको जस्तै सम्पूर्ण जो जो मिसिङ हुनुहुन्छ उहाँहरू चाहिँ सुरक्षित नै हुनुहुन्छ भनेर चाहिँ हामी आशा गर्दै अगाडि बढौँ। र द फ्याफ सोमा आज हामीसँग सिद्धार्थ हस्पिटालिटीका चेयरपर्सन लक्ष्मण न्यौपाने हुनुहुन्छ र उहाँलाई हस्पिटालिटीको बारेमा अहिलेको अवस्था कस्तो रहेको छ लगायत विभिन्न अरू कुराहरूको बारेसँग रहेर हामी कुराकानी गर्ने प्रयत्न गर्छौँ र वस्तुमा प्रवेश गरौँ।
हजुर, एकदमै। र हजुर अब हस्पिटालिटीमा हुनुभएको पनि धेरै समय भइसकेको छ होइन। सामान्य सुरुवातदेखि लिएर आजको दिनसम्म आउँदाखेरि 30वटा प्रपर्टिजको हुन्छ नि एउटा साम्राज्य खडा गर्नुभएको छ यहाँले होइन। हजुरलाई चाहिँ के के कुराहरूले, कस्ता भिजन हुन्छ नि, आफ्नो एउटा लिडरसिप के कुराहरूले चाहिँ प्रेरित गर्यो र यहाँसम्म पुर्यायो?
यो कस्तो हुँदो रहेछ भने जिम्मेवारी बोध गर्नु होइन, जिम्मेवारी यो मेरो जिम्मेवारी हो भनेर आफूले जब मनमा राखिन्छ त्यो जिम्मेवारीले नै सायद मलाई आज यहाँसम्म ल्याएको होला। म केही लामो समय इन्डियामा जब पनि गरेँ, फर्केपछि म केही समय मेरो आफ्नै दाइको व्यवसायमा केही समय उहाँसित बसेर अनि म चाहिँ आफ्नो एउटा छुट्टै व्यवसाय सुरु गर्ने क्रममा
हजुर।
फर्स्ट मसित मेरो ज्वाइँ नै मसित जोडिन आउनु बहिनी ज्वाइँ होइन, उहाँलाई चाहिँ मैले उहाँको केही समस्या हो, उहाँ चाहिँ पनि एउटा जब होल्डर हुनुहुन्थ्यो, अब यो जबमा होइन यहाँ आउनुहोस् भनेर उहाँ गर्ने। केही समयपछि फेरि अर्को ज्वाइँ पनि त्यसरी विदेशमा हुनुहुन्थ्यो, उहाँ आउनु म पनि केही गर्ने होला भनेर केही अलग गर्न आउँदा ल आउनुहोस् भन्ने त्यो हिसाबले अब म चाहिँ 13 भाइ बहिना भएको एउटै आमाबाट 13 भाइ बहिनाको एउटा परिवारमा जन्मेको हुनाले अनि मेरो बुवा चाहिँ अलिक छिटो पनि बित्नुभयो।
हजुर।
अनि त्यसपछि त्यो सबै भाइ बहिनीहरूलाई पढाउने र एउटा एक लेभलले यिनीहरूको लाइन जो सेट गरिदिनलाई त्यो मेरो जिम्मेवारीमा आए जस्तो मैले गरेँ। र अनि अब यो फेरि के हो भने भाग कोर्ने भन्दा पनि आएकोलाई जति छिटो त्यसलाई सदुपयोग गरौँ त्यति राम्रो हुन्छ भन्ने त्यो हिसाबले मैले पढाइमा पनि त्यही हिसाबले भाइहरूलाई सेट गरेँ। र यो फेरि कस्तो हुन्छ भने हामीले जब तक अरूलाई विश्वास गर्दैनौँ तब तक त्यो काम पनि बन्दैन। अगर मैले मेरो फर्स्ट जर्नी टिकापुर, मैले त्यहाँ जुन भाइलाई मैले जिम्मा दिएको थिएँ उसलाई चाहिँ अलिक बढी टाइट गरेको भए, उसलाई चाहिँ त्यो विश्वास त्यो अवसर नदिएको भए सायद म त्यहीँ नै बसिरहनु पर्थ्यो होला होइन। जुन हिसाबले गर्ने तैँले गर, यो आजदेखि तेरो भन्न सकेँ होइन। नेपालगञ्ज आइसकेपछि ज्वाइँहरूलाई जिम्मा लगाएर म काठमाडौँ आएँ, अरू मेरो रिलेटिभलाई जोडेँ होइन, कोही साथीहरूसित जोडिदिएको। यो जुन हिसाबले त्यो यात्राको क्रममा भेटिने जो जस्ता आत्मीय सम्बन्ध बढ्छ उहाँहरूसित पनि जोडिने एउटा योजना बन्यो। अनि त्यो योजनाले चाहिँ सँगसँगै यो कार्यान्वयन गर्दै गयो। र हामी सुरुदेखि नै एउटा के चिजमा बढी फोकस गरेको हो भने, किनभने यो जीवन होइन हिजो सेकेन्डभरमा कत्रो ठुलो विनाशकारी एउटा भयो होइन।
हजुर हजुर हजुर।
जीवन कतिखेर हामी अहिले कुरा गरिरहेछौँ, भोलि हामी कहाँ के भन्ने हाम्रो कुनै छैन होइन। जे गरौँ एउटा राम्रो असल गरौँ होइन, किनभने हामी यो धरतीमा आएछौँ भने केही कर्म गर्न आएका हौँ, यो कर्म गरौँ भन्ने एउटा कर्मको बाटोमा लागेको भएको भएर अनि साथीभाइहरू अनि यही टिममा काम गर्ने उनीहरूलाई पनि प्रोत्साहन गर्दै गयो, पढ अनि तिमीहरू इन्भेस्ट पनि गर, तिमीहरू पनि यो टिममा आउनुपर्छ। त्यो हिसाबले जोडिँदै जोडिँदै अनि उनीहरूलाई सबैलाई भाग पुर्याउँदा पुर्याउँदै टिम बन्यो।
सो पहिला जुन जतिखेर हजुर इन्डियामा काम गर्सिन्थ्यो नि होइन, त्यतिखेर पनि हस्पिटालिटीमै हो?
हस्पिटालिटी होइन, इन्डस्ट्री हो होइन। स्पेसली इन्डियाको नम्बर 1 कम्पनी यो गार्डन भरेली सिल्क मिल कम्पनीमा हो। तर कस्तो भयो भने मेरो सौभाग्य त्यहाँ चाहिँ जति पनि कम्पनीको फार्म हाउस र गेस्ट हाउसहरू थियो त्यसको इन्चार्जको रूपमा मैले काम गर्न पाएँ। र त्यो काम कस्तो भयो भने त्यहाँ आखिर उही ग्राहक राखेर पैसा लिने होइन कि आफ्नो नजिकको गेस्ट या कम्पनीको एउटा कर्पोरेट गेस्टहरूलाई सर्भिस दिने भयो, होइन। र त्यो पनि आखिर उही होटलकै एउटा स्वरूप भयो, किनभने भिभिआइपीहरूको लन्च डिनर या फेरि उनीहरूको प्रोग्रामहरू हुने त्यसको म्यानेजमेन्टदेखि लिएर सबै आफूले गर्नुपर्ने भएको भएर केही कुराहरू मैले त्यो सम्बन्धी पनि सर्ट टर्म कोर्सहरू गरेर म आफूलाई चाहिँ त्यो सम्बन्धी मैले होटलमा काम गरेको होइन कि रेस्टुरेन्टमा काम गरेको होइन, तर मैले धेरै होटलका मान्छेहरूलाई, धेरै मान्छेहरूलाई हायरमा ल्याएर तिनीहरूलाई काम गराउने, त्यो एउटा खानाको एउटा मेनु सेट गर्ने, तिन तिन कामहरू मैले गरेँ भएर मलाई चाहिँ त्यो सम्बन्धी अनुभव थियो।
त्यसबाट पनि नलेज गेन भयो हजुरलाई। सो ब्याक एन्डमा हजुर धेरै काम गर्छ फ्रन्ट एन्डमा भन्दा पनि, होइन? यो अब सिद्धार्थ हस्पिटालिटी भनेर भनेपछि थुप्रै ठाउँमा चेन पनि छ, होइन?
हजुर,
जुन हिसाबले यहाँले सर्भिस दिनुभएको छ, म पनि दुई चार ठाउँमा गएको छु, राम्रो सर्भिस पनि दिनुभएको छ। अब हजारौँको सङ्ख्यामा यहाँले रोजगारी पनि दिनुभएको छ, होइन? पछिल्लो फेजमा नेपालमा अब हामीले चाहिँ कस्तो भन्छौँ भन्दाखेरि यो टुरिज्म हस्पिटालिटी भनेपछि एकदम लोएस्ट ह्याङ्गिङ फ्रुट्सको रूपमा लिन्छौँ, होइन? ए सजिलो छ गरिहालौँ भनेर भन्छौँ हामीले, होइन? सो यहाँले यत्तिका मान्छेलाई रोजगारी दिँदै गर्दा यत्तिका धेरै ब्रान्चेसहरू यहाँले खोल्दै खोल्दै गर्दाखेरि चाहिँ नि त्यो च्यालेन्ज कसरी एक्सेप्ट गरिरहनु भएको छ र त्यसलाई कसरी फुलफिल गरिरहनु भएको छ?
यो समस्यालाई समस्या नै हो कि समाधान, होइन। अब जस्तो के थियो भने नेपालमा त अब हामीले जाँदाखेरि होटल के भन्ने पनि थिएन। जतिखेरबाट मैले होटल देख्न पाएँ त्यतिखेर उस्तै गरी खाना खाने सुतेको पनि पैसा नलाग्ने त्यस्तो होटलहरूबाट हामीले हेर्दै र गर्दै आइयो, होइन। अहिले जुन हिसाबको हामी नेपालीहरूको पनि सोच उहाँको जो चेन्ज भएको छ त्यो सँगसँगै हामी पनि चेन्ज हुँदै गएको। होटल भनेको एक लेभलले ग्ल्यामर बिजनेस हो, किनभने जति होटल जति छिटो चिनिन्छ र जति छिटो सबैको सम्पर्कमा आउने अर्को व्यवसाय हुन्छ जस्तो पनि लाग्दैन। अब काममा त हेर्नुहोस् हर चिजमा एउटा न एउटा समस्या छ, होइन। नेपालको नम्बर वानमा पर्ने हाइड्रो बिजनेस हेर्नुहोस् त, हिजोको त्यो उसले कति ठुलो तनाव र कति धेरै ठुलो नोक्सान दियो भने समस्या नभएको कुनै पनि काम हुँदैन, होइन। त्यसलाई चाहिँ समय परिस्थिति अनुसार त्यसलाई चेन्ज गरेर आफूले त्यस हिसाबले आफूले डेभलप गर्दै जाने हो। र हामीले यिनै समस्या, किनभने अहिले होटलहरू पनि धेरै खुलेका छन्, नयाँ नयाँ आएका छन्, मल्टिनेसनल धेरै चेनहरू आएका छन्, त्यो समय सापेक्ष हामीले काम गर्नुपर्छ भनेर। जस्तो हामीलाई सबभन्दा दुःख भनेको त किनभने क्वालिटी म्यान पावरकै समस्या हो होटलमा अहिले जति पनि समस्या भनेको, त्यसैलाई फुलफिल गर्नलाई हामीले विगत 2 वर्षदेखि हामीले यो लुम्बिनी बुद्ध युनिभर्सिटीको सहकार्यमा हामीले बिएचएम कोर्स चाहिँ हामीले चलाइरहेछौँ, ताकि हामीले आफै ट्रेन गरेर हामीले ल्याउन सकियोस्। र हामीले सकभर के छ भने हामी नेपालीहरूको कस्तो छ भने आजैको आजै चाहिने हाम्रो सोच छ कि। म पोहोर साल इन्डिया गएको थिएँ, एउटा यो रेमन्डको एउटा सोरुममा गएको, त्यहाँ त्यो चिया खुवाउने मान्छे 40 वर्षदेखि काम गरेको रहेछ, अनि त्यो कपडा बेच्ने मान्छे 55 वर्षदेखि काम गरेको रहेछ कि एउटै लाइनमा, होइन।
लाइन।
कति लामो धैर्य, कति राम्रो प्यासन हुन्छ। हामीलाई चाहिँ आज होइन भोलि त या त प्रमोसन चाहियो या त ऊ चाहियो, होइन। मैले धेरैलाई भन्ने गर्छु कि एउटा ढुङ्गामा पनि प्वाल पर्छ नि पानीले, होइन। निरन्तर झऱ्यो भने त त्यो ढुङ्गा पनि प्वाल पर्छ। निरन्तर गऱ्यो भने एउटा कुरो के हो भने एकै ठाउँ जमेर बस्नु त्यो पनि राम्रो होइन, होइन। समय अनुसार के हुनु पऱ्यो भने आफूलाई पनि डेभलप गर्दै त्यो पोजिसन चाहिँ चेन्ज गर्दै जानुपर्छ। त्यो भएन भने मान्छेमा सेटिस्फाई आउँदैन। तर एउटा धैर्य पनि चाहिन्छ, होइन। धैर्य पनि, किनभने आज तपाईँले जुन काम सिक्नु हो त्यसलाई अझै अपग्रेड गर्दै गयो भने त त्यो पोजिसन पनि बढ्दै जान्छ, तपाईँले चाहिँ त्यसबाट अवश्य एउटा सही गन्तव्यमा पुग्नुहुन्छ। त्यही हिसाबले हामीले पनि सबै जो जुनियर भाइ बहिनीहरू आउँछन् उनीहरूको लाई मैले भन्ने प्राय के हो भने कमसेकम 10 वर्ष देऊ नि त टाइम। 10 वर्षमा तिमीलाई चाहिँ त्यो भनेअनुसारको रिजल्ट दिने काम त हाम्रो हो नि त, होइन। त्यसको लागि के भने थोरै थोरै आफूले केही पैसा पनि बजेट पनि जम्मा गर्दै जानु पऱ्यो, त्यो इन्भेस्टमा पनि ढाल्नु पऱ्यो। किनभने सेलेरी सेवा सुविधा भनेको एउटा लिमिट होला, तर चाहिँ इन्कम जेनेरेट हुने भनेको त अरू पनि बाटाहरू छन् नि। त्यसले गर्दा तलब चाहिँ 2 को जग्गा 3 दिन सकिएला, तर 4 दिनलाई गाह्रो हुन्छ नि त। त्यो 4 भनेको त उताबाट फुलफिल हुन्छ नि त, तिनी बाटाहरू हामीले दिएर त्यसरी यो काम भइरहेछ।
सो बिजनेस चल्यो भने त गाह्रो अप्ठ्यारो छैन, होइन? अब नेपालको परिवेशमा बिजनेस चलाउनलाई नै अब गाह्रो अवस्था रहेको छ। र हुन त फेरि एउटा राम्रो कुरा के त भन्दाखेरि यहाँले महसुस कतिको गर्नु भएको छ, होइन? अब मलाई चाहिँ नेपाली गेस्टहरू नै सबैभन्दा राम्रो बेस्ट गेस्ट जस्तो पनि लाग्छ, किनभने उहाँहरूलाई स्पेन्ड गर्नलाई त्यस्तो आनाकानी गर्नुहुन्न।
बरु विदेशीले एउटा कफी खाएर घन्टौँसम्म नेट चलाएर बसिदिन्छ, तर नेपालीहरू चाहिँ एउटा कफी खाएर घन्टौँसम्म बस्दैनन्, खान्छन् बरु जान्छन् होइन। सो धेरैवटा एङ्गलबाट हेर्दाखेरि अवश्य पनि राम्रो पनि छ, तर नराम्रो पक्ष के त भन्दाखेरि नेपालको हाम्रो अहिलेको वस्तुस्थिति नै अलिकति कमजोर नाजुक अवस्था रहेको छ। कतिखेर बन्द हुन्छ, कतिखेर म्यान पावर बाहिर गइदिन्छ, स्किल म्यान पावरलाई डेभलप गर्यो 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 जब अब उसले हामीलाई सर्भिस दिन्छ कि भनेर भन्न थाल्यो उसको भिजा लागिसकेको हुन्छ, ऊ जान्छ होइन। यस्तो खाले कुराहरूले गर्दाखेरि अब व्यवसायमा जो मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति उहाँहरूको मनोबल अलिकति डगमगाउने अवस्था पनि रहेको छ। र पछिल्लो फेजमा नेपाल गभर्मेन्टले पनि यसलाई अब भिजिट नेपाल लगायत अरू चिजहरूले पनि गेस्टहरू अथवा टुरिस्टहरू भित्राउने भनेर भनिरहेको पनि हामीले सुनेका छौँ। यसबारेमा यहाँको के छ?
अनि एउटा कुरो त यो नेपाल अब म आफूले जतिखेर सुरु गरेँ त्यतिखेरदेखि नै धेरै नै अप्ठ्यारो परिस्थिति थियो, किनभने नेपालको जुन त्यतिखेर चाहिँ एउटा द्वन्द्वको होइन, एउटा राजनैतिक द्वन्द्व भनौँ या के भनौँ होइन, माओवादी द्वन्द्वकालको समयमा सुरु गरेको, त्यतिखेर पनि महिनौ महिनौ बिजुली नहुने होइन, त्यसपछि कत्रो लामो लामो लोड सेडिङ होइन, त्यसपछि कहिले भूकम्प कहिले के कहिले के। अब पोहोर साल अलिकति राम्रो हुँदै थियो, फेरि जेनजी आन्दोलनले पनि त्यसले पनि धेरै पछिसम्मलाई चाहिँ हामीलाई हान्यो। अब अहिले हेर्नुहोस् यो बाढी, हामी जहिले पनि एउटा अब त उठ्यौँ किन भन्ने बेला एउटा सक चाहिँ हामीले खाइरहेछौँ, त्यही भएर पनि होला हामीलाई चाहिँ निराशा हुनबाट जोगाइरहेको, नभए त के के हुन्थ्यो। सबभन्दा अहिलेको सबभन्दा डरलाग्दो स्थिति के छ भने जति पनि तपाईँले लगभग 15-18 वर्ष माथिकालाई सोध्नु हो भने कसैले पनि नेपालमा बस्ने भन्दैन कि नेपालमा उनीहरूले भविष्य देखेकै छैन। अहिले अब लगभग भनौँ न एक वर्षदेखि त यो नयाँ राजनीति स्वरूप बनाएको छ नि त, र पनि अझै पनि त्यो विश्वास गर्न सकेका छैन। नेपाली कस्टमर अत्यन्तै राम्रो र हो, अहिले खर्चिलो पनि हो, सबै कुरो हो। तर एक त के छ भने अहिले बिजनेसको आखिर व्यापार भए त खर्च गर्ने हो नि, अहिले चाहिँ कतै पनि पोजिटिभ देखिया छैन। हामीले चाहिँ हेर्ने हो भने नेपाललाई चाहिँ हामीले धेरै एङ्गलबाट हेर्ने हो भने धेरै राम्रो देश, संस्कार संस्कृति र एसियाको सबभन्दा यो दक्षिण एसियाको त सबभन्दा पुरानो देश नेपालै हो होइन, कुनै पनि कसैको अन्डरमा नगएको र यति हामीले जुन इतिहास, हाम्रो संस्कार, हाम्रो यहाँको सभ्यता यिनीलाई छोडेर हामी चाहिँ बाटो नै गलत गलत ल्याएको छौँ कि जस्तो लाग्छ होइन। कहिले धार्मिकको सम्बन्धमा, कहिले जातको, कहिले भेगको, यिनी यिनी कुराले चाहिँ एउटा एउटा ल्याएर त्यसले चाहिँ डिस्टर्ब गरिरहेछ। त्यसले के छ त समग्र समाजदेखि लिएर सबैलाई चाहिँ यसले चाहिँ बिगारिरहेछ। जब युवा नै यो देशमा बस्दैन भने खर्च कसले गर्ने? 50 माथिकालाई एउटा लिमिट हुन्छ कि कुन लेभलको खाने, कहाँ खाने, के खाने, को किन रेस्टुरेन्ट जान्छ, किन गर्छ होइन। अब भर्खरका बच्चाहरूको पढाइ नै हुन्छ, तिनीहरूसित त्यो इन्कमै हुँदैन, उनीहरू कहाँ जाने भनेपछि त्यो बिचको चाहिँ ग्याप ठुलो हुन थालिसक्यो। सबभन्दा अहिलेको डरलाग्दो परिस्थिति त्यो हो। र कमसेकम यति ठुलो होइन, विश्वको सबभन्दा ठुलो जनसङ्ख्या भएको हाम्रो उत्तर दक्षिण दुईवटा देश छ, यिनलाई राम्रोसँग हामीले पनि खै अब त्यो गर्न नसकेको हो कि हामीले त्यहाँबाट अझै पनि मैले अस्ति मात्रै सोधेको थिएँ कि अब भन्न त 11 लाख पर्यटन नेपालमा आयो भन्छ, अनि मैले अस्ति पनि एउटा कुरो उठाएको थिएँ, 11 लाख साँच्चै हो त होइन? हामी नेपालीहरू नै कति विदेशी पासपोर्ट होल्डर भइसक्यौँ होइन, उनी नेपाल आउने जानेलाई त्यसलाई काउन्ट गरेका छौँ कि? अनि नेपालमा हेर्ने हो भने अहिले पछिल्लो समयमा इन्डियन पासपोर्टधारी नै नेपालमा कति व्यापारीहरू छन् जो कि महिनामा 4 फेर 5 फेरसम्म ट्राभल गर्छन्, त्यसलाई पनि काउन्ट गरेर हो कि यथार्थ के हो त्यो पनि छैन होइन। बाई रोडबाट अलिकति राम्रो आएको छ, बाटाघाटा अलि राम्रो हुँदै जाने हो भने रोडबाट आउने छ, तर जुन क्वालिटी कस्टमरहरू अझै पनि आइसकेका छैन कि अझै पनि नेपालमा आउनलाई त्यो कम्फर्टेबल हामीले फिलै गराउन सकेका छैन। हामीले कोसिस गरिरहेको छौँ हाम्रो बोर्डर लाइनमा उसमा, किनभने गभर्मेन्टले एउटा वातावरण बनाइदिने हो, अरू काम गर्ने हामीले नै हो होइन, त्यसै दोष दिएर मात्रै भन्न हामी आफै पुग्ने हो, आफै ल्याउने हो। तर चाहिँ के भने साना साना कुराले चाहिँ त्यो कता कता बिगारिरहेछ, त्यो कुराले गर्दाखेरि अलिकति च्यालेन्ज छ। तर जुन हिसाबले म चाहिँ केही वर्ष पहिले भने जुन हिसाबले नेपालमा मल्टिनेसनल कम्पनीहरू म्यानेजमेन्टमा आएछन् त्यो हिसाबले अब देश अझै राम्रो हुन्छ, किनभने उनीहरूले केही न केही रिसर्च गरेर आयो होलान् भन्ने लाग्थ्यो। तर म अहिले चाहिँ के कुरामा चाहिँ फेरि मलाई चाहिँ एउटा उ लागिरहेछ भने सधैँभरि हामी विदेशीको भरमा मात्रै किन, हामी लोकल ब्रान्ड हामी जस्तो हाम्रै भयो, अरू पनि नेपालमा धेरै चेन डेभलप भएको छ, तिनलाई त्यो स्तरमा कसरी लान सकिन्छ र त्यसको के हो त भनेर मैले चाहिँ अहिले प्राय नेपाल गभर्मेन्टको जिम्मेवार व्यक्तिहरूसित भेट हुँदा मैले यो कुरामा जोड दिने गरेको छु। ताकि कस्तो हुन्छ भने जस्तो हिजो तपाईँ सिद्धार्थमा जान र आज तपाईँ अब भोलिदेखि सिद्धार्थमा जान केही न केही फरक हुन्छ नि तपाईँलाई, किनभने मैले लक्ष्मणजीसित भेटेको छु भन्ने हुन्छ र तपाईँलाई केही न केही अझै राम्रो सर्भिस र अझै उसको आश हुन्छ। हो, त्यस्तै मान्छेमा के हुन्छ भने हामी जहाँ जहाँ जान्छौँ त्यहाँको मान्छेले त यहाँको ब्रान्ड त्यहाँ पनि छ भनेर पनि त आउँछ नि त।
आउँछ।
त्यो एउटा एकदम दोहोरिलो मार्केटिङ हो क्या हामी कुनै ठाउँमा जाने भनेको।
हो,
त्यही भएर हामी चाहिँ अब नेपाली जति पनि हस्पिटालिटी चेन हो, किनभने हाम्रो खाना, हाम्रो सर्भिस होइन, मलाई लाग्दैन कि कुनै पनि देशमा यति राम्रो नेपालीहरू छ। किनभने विश्व जगतमा हेर्ने हो भने सबभन्दा बढी होटलियर, होटलमा काम गर्ने, अब किनभने आफ्नो क्षमता अनुसार सबभन्दा बढी नेपाली नै छ जस्तो लाग्छ कि जहाँ पनि गयो नेपाली कोही न कोही ठोकिएकै हुन्छ, होटलमा सोध्ने भने कोही नेपाली छ भन्ने पनि भेटिहाल्छ।
ठोकिन्छ।
त्यो हिसाबले हाम्रो त धेरै कुराले धेरै स्ट्रङ ब्रान्ड बन्नुपर्ने हो। तिनी तिनी कुराले गर्दा अलिकति आफूलाई पनि त्यो हौसला चाहिँ मिलिरहेछ, किनभने हामीले जहिले पनि पोजिटिभतिर बढी दिनुपर्छ, नेगेटिभ त छँदैछ नि।
छँदैछ।
हजुर।
हजुर, यति भन्दै हजुरसँगको कुराकानी एकदमै इन्ट्रेस्टिङ हुँदैछ र यो छोटो ब्रेक पश्चात हामी फेरि हाम्रो कुराकानी कन्टिन्यू गर्ने नै छौँ। अबको पालो द फ्याब सोमा यो छोटो ब्रेकको।
हजुर, द फ्याब सोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र प्रोग्राममा हामीले विभिन्न कुराकानी गऱ्यौँ र कुराकानी गर्ने क्रममा अतिथि हामीसँग हुनुहुन्छ र अतिथिसँग नेपालको हस्पिटालिटीको बारेमा हामीले कुराकानी गरिरहेका छौँ र आउनुहोस् फेरि एकचोटि उहाँसँग कुराकानी गरौँ होला।
हजुर, एकदमै। र अघि हामी कुराकानीकै उसमा थियौँ। हजुरलाई मैले सोध्न चाहेँ, हाम्रो सिद्धार्थ ग्रुप चाहिँ अहिले नेपालको विभिन्न क्षेत्रहरूमा एक्सप्यान्ड भइसकेको छ नि त। सो हजुरले चाहिँ नयाँ ठाउँमा, हाम्रो नेपालभित्रै चाहिँ नयाँ ठाउँमा चाहिँ अब लग्जरी होटल रिसोर्टहरू खोल्ने बेलामा चाहिँ हजुरको स्ट्राटेजी चाहिँ के हुन्छ, के के कुराहरूलाई चाहिँ हजुरले हेरिसिन्छ युजली?
मैले खै किन हो, मैले हिजो जहाँबाट मेरो सुरु भयो जर्नी होइन, मलाई के थियो भने म इन्डियामा छँदाखेरि, किनभने त्यहाँ त अलिक भिभिआइपीहरू आउनु भयो नि, त्यो लोकल खाना होइन, हाइजिनिक होइन, र अलिकति छुट्टै परिवेश खोज्थ्यो कि होइन, त्यो मलाई मेरो दिमागमा त्यो गढेको छ, त्यो निकाल्न मैले पनि सकिरहेको छैन।
हजुर। हजुर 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 रियालिटी।
आर्टिफिसियलभन्दा रियालिटीमा जानुपर्छ र हामीले के देखाउने, हामीले नेपालमा देखाउने भनेको नेपालको आर्किटेक्ट, नेपालको खाना होइन, नेपालको वातावरणलाई देखाउने हो नि। तिनी तिनी कुरालाई हेरेर मैले बढी गर्छु। र अहिले अब यो नेपाल चाहिँ एउटा किनभने प्रस्तावित वेलनेस कन्ट्री पनि भएको नाताले अब आउने वर्षलाई चाहिँ वेलनेस वर्ष पनि घोषणा गरेको छ। अब यसमा अलिक बढी जोड गर्नुपर्छ भनेर मैले हाम्रो टिमसित कुरो गरेर हामीले एक दुई ठाउँ हामीले त्यो हिसाबले प्रपर्टीहरू पनि उ गरिरहेछौँ। कमसेकम अब आएर घन्टा बिताउने भन्दा पनि सकभर महिना नभए कमसेकम हप्ता दिन बिताउने खाले त एउटा प्लानहरूमा जानुपर्छ भन्ने हिसाबले हामीले गरिरहेछौँ। विभिन्न हाम्रो जस्तो एग्रो टुरिज्म, किनभने नेपालका पहाडहरू धेरै खाली भए होइन, नेपाल सरकारसित पनि अहिले पछिल्लो टाइममा कफी फार्मिङ हामीले आफ्नै बिन्स युज गर्छौँ कफीको, कफी फार्मिङ र सँगसँगै त्यस्ता मिलेर काम गर्ने भनेर त्यो लेभलमा कुरोहरू भइरहेछ। नयाँ अब ठाउँहरू गर्दाखेरि कमसेकम यस्तो आजलाई भन्दा पनि आउने भविष्यले के बढी खोजिरहेछ त होइन। अहिले देखियो भने यो गर्मीको टाइममा नजिकको तराईको नजिकको डाँडाहरूमा जुन हिसाबले इन्डियनहरूको सम्म उपस्थिति राम्रो रह्यो, त्यो हिसाबले हामीले चाहिँ जति जे भने पनि हामीसित सामने सबभन्दा ठुलो मार्केट भनेको इन्डिया हो। किनभने इन्डियाको जति मान्छे हाम्रो नेपालमा अलिकति गएर यत्रो खाली भइसकेका छन्, एउटा एज ग्याप भइसकेको छ भने इन्डियामा जति गए पनि त्यो हुन्छ जस्तो लाग्दैन, किनभने यति ठुलो पपुलेसन भएको नाताले। त्यसले गर्दा हामीले जति सक्दो फर्स्ट चाहिँ हामीले इन्डियालाई नै बढी आकर्षण गर्न सक्नुपर्छ र तिनीहरूलाई कमसेकम हामीले जो नेपालको छ नि त्यो भूपरिवेश जो बनावट छ, भू बनावट, त्यसका आधारमा हामीले प्लान गर्नुपर्छ भनेर हामी लागिरहेछौँ होइन। काठमाडौँको सिटीभन्दा पनि नजिक, किनभने विकेन्डमा अहिले एकदम नेपालीहरूको अब एक त सरकारले 2 दिनको छुट्टी दिएको छ, लगभग लगभग विकेन्डमा चाहिँ नजिकको डेस्टिनेसनहरू लगभग लगभग प्याकै चलिरहेछ कि होइन।
त्यो त देखिन्छ नै। सो पछिल्लो अवस्थामा चाहिँ यो इको टुरिज्म भयो, होमस्टे भयो, यिनीहरू एकदमै फस्टाउँदो अवस्थामा रहेको छ होइन।
हजुर,
मान्छेहरू होमस्टेमा पनि निकै रमाउने गरेका छन्। अनि यो सिद्धार्थ हस्पिटालिटी यो इको टुरिज्म अनि होमस्टेतिर अगाडि बढिरहेको छ कि छैन त्यसबारेमा?
होइन, हाम्रो एकदम हाम्रो के छ भने अहिले यो जो जति पनि होमस्टे छ नि, होमस्टे भनेको छ कोक र फेन्टा त्यहाँ बेचिरहेको छ होइन।
हजुर।
अनि होमस्टे भनेको छ त्यहाँ सबै बाहिरबाट लगेर प्याकेजिङ बेचेको छ। होमस्टेको जुन हिसाबले हुनपर्ने त्यो अझै पनि भएको छैन जस्तो लाग्छ, किनभने होमस्टे भनेपछि त त्यहाँ टिपिकल जे छ त्यही मात्रै हुनपर्ने हो।
हो।
त्यो हिसाबले हामीले अलरेडी बनाइ पनि सकेका छौँ। पाल्पामा होमस्टे एउटा गर्ने भनेर ठाउँ पनि अलिकति एक्वायर गरेको, तर अलिकति जति हामीले खोजिरहेको त्यति जग्गाको उपलब्ध नभएको भएर त्यो प्रोजेक्ट त्यतिकै होल्ड भएको छ। हामी आउने दिनमा एथेन्टिक नेपाली होमस्टे टाइपको गर्न खोजिरहेछौँ र इको टुरमा पनि अब स्पेसली अब हामी कफी फार्मिङ पनि गरेका छौँ। यता कन्यामको इलामको कन्याममा पनि हाम्रो जग्गा छ, हामीले त्यहाँ पनि डिजाइन गरिरहेको छौँ एउटा कमसेकम लग्जरियस रिजोर्ट बनाउने भनेर। अब त्यसमा पनि प्लानिङ भइरहेछ, हामी त्यसमा चाहिँ अलिकति बढी फोकस त्यसमा छौँ अहिले।
सो यो इको टुरिज्मको बारेमा थोरै भनिदिनुहोस् न। हामीले त इको टुरिज्म भनेर भनेको चाहिँ त्यति राम्रोसँग बुझे जस्तो हामीलाई लाग्दैन होइन। एक अर्थमा होमस्टे पनि यहाँले भन्नुभएको जस्तो हामीले बुझेको चाहिँ के त भन्दाखेरि त्यहीँ पकाउने, त्यहीँ खाने, त्यहाँ एकजना मान्छे हुन्छ, उहाँले चाहिँ लोकली त्यहाँ नै उब्जनी भएका चिजहरूलाई हामीलाई चाहिँ चखाउनुहुन्छ भन्ने खाले कुरा, र सुत्न बस्न पनि त्यहीँको लोकल जस्तो गरेर सुत्न बस्ने गर्ने भन्ने खाले कुरा थियो भने पछिल्लो फेजमा होमस्टेमा पनि एकदमै स्टार होटलमा जस्तो खाले एटिट्युड होइन, त्यस्तै खाले अब खाना फुडहरू ती कुराहरू देखिरहेका छौँ होइन। सो त्यो बारेमा अलिकति भनिदिनु न।
होइन, यसमा त सबभन्दा के हो भने हामी जस्तो इन्डियाको सिक्किममा पुरा अर्ग्यानिक एउटा प्रदेश बनाएको छ नि त होइन। हामीले नेपालको अब धेरै ठाउँहरू यस्ता भइसके, अब चाहिँ कमसेकम त्यो चिजलाई चाहिँ हामीले चाहिँ टेक ओभर गर्नुपर्छ। किनभने जति पनि मैले अघि भनिसकेँ पहाड पुरा खाली भइसक्यो। पहाडलाई चाहिँ के भने अलिकति पनि मेन्टालिटी अलिकति चेन्ज हुनु जरुरी छ हामी सबैको। जस्तो के छ भने हामीले पछिल्लो टाइममा एकदम कोसिस गरिरहेको के हो भने जस्तो अब तपाईँको कहाँ कहाँ छ थाहा छैन, तर प्रायः नेपालीहरूको 3 ठाउँ घर छ कि, पहाड पनि छ, तराई पनि छ, तराई भएन काठमाडौँ पनि छ कि। कतिवटा घर चाहिने जीवनमा, एउटा घर हो नि त जीवनमा चाहिने होइन। त्यसले गर्दाखेरि जो चिज त्यत्तिकै युजलेस छ, माया भनेर सबै बोकेर हिँडेर त कति दिन बोकेर हिँड्ने भन्नु न। त्यसलाई चाहिँ अलिकति अलि ब्राइट सोच बनाउनु पऱ्यो। मैले चाहिँ एउटा प्रोजेक्ट ल्याएको थिएँ कि जो जसलाई लाग्छ बेच्न मन लागेकोले बेच्ने होइन, आफूलाई त्यो जरुरी छ भने जसको करेसा बाहिर घर राखेर अरू बेचे पनि भयो होइन, पार्टनरसिपमा आए पनि भयो होइन, नि मेन्टेन गरेर दिए पनि भयो, लिजमा दिए पनि भयो, तर चाहिँ एउटा रिजनेबल उ गरेर राखिदियो भने त्यसलाई चाहिँ त्यो मेन्टेन गर्न सकिन्छ। अब इको टुरिज्ममा चाहिँ सेम आर्टिफिसियल नहोस्, नेचुरल होस् होइन। हाम्रो वास्तुकला र हाम्रो उसी चाहिँ होइन। अहिले पनि चाइना गएका कैयौँ मान्छेहरूले सेयर गरेर हुन्छ नि, त्यो अरिनुको कालमा गएको पनि अहिले पनि प्रिजर्भ गरेर राखिरहेको छ होइन, त्यो प्यागोडा शैलीको। अहिले सबै हामीले हेर्नु त काठमाडौँको यस्तो कानपुरी सिटी भयो, यसो इमेजिन गर्नुहोस् त, यो मिलाम्सीको त जे बनो बनो, तर त्यो प्रोजेक्ट त सही थियो त होइन।
हजुर।
जति बजेट त्यहाँ लाग्यो त्यो बजेटले चाहिँ हामीले नुवाकोट हेटौँडालाई चाहिँ टनेल गराएर हामीले कर्पोरेट सिटी त्यहाँ डेभलप गर्नुपर्ने थियो नि त होइन। यो ठाउँलाई काठमाडौँलाई चाहिँ एउटा हेरिटेज सिटीको रूपमा जुन जुन जग्गा छ त्यसलाई चाहिँ एग्रिकल्चर कस्तो उर्वरा छ यसलाई राखे भए पनि हामीले के टुरिस्टलाई यसरी गुहार्दै यस्तो गर्नु पर्थ्यो र अटोमेटिक आउँथ्यो नि। के को लागि आउने, यो कानपुर जस्तो सिटी हेर्न आउने हो र होइन। हामीले चाहिँ धेरै कुरो बिगारिसकेका छौँ क्या।
हाम्रोमा चाहिँ कस्तो भन्दाखेरि कुन चाहिँ सहरमा के को लागि जाने भन्ने कुरा नै भएन क्या, सबै कुरा सबै थोक हामीले एउटै सहरमा समेट्न खोज्यौँ अनि त्यो कारण भयो।
एकै ठाउँमा।
र सँगसँगै यहाँले भन्नुभएको जस्तो पहिला पहिला एउटा परिवारलाई एउटा घर हुन्थ्यो होइन, दाजुभाइ दिदीबहिनी अब छोरी बुहारीदेखि लिएर सबैजना एउटै घरमा बस्थ्यो भने आजकल यहाँले भन्नुभएको जस्तो एकजनालाई तिनवटा चारवटा घर चाहिने अवस्था छ। र हामीले इकोनोमीलाई कसरी कन्ट्रिब्युट गरिरहेछौँ होइन, डेड इन्भेस्टमेन्ट पो भइरहेछ कि होइन, एज अ नागरिक सोच्नुपर्ने यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने जस्तो देखिन्छ। र अब हाम्रो प्रोग्रामको समयावधि पनि अलिकति सकिन लागिसकेको छ।
एउटा कुरो मलाई भन्न लागिहाल्यो
हजुर हजुर
हजुर
होइन, यो तपाईँले भन्दा भन्दा एउटा कस्तो छ भने अहिले जति पनि नेपालीहरू छन् नि, किनभने युरोप अमेरिका अस्ट्रेलिया गएका मान्छे त फर्किने बहुत चान्स कम देख्छु मैले, तर मिडल इस्टमा जति छन् सबै तिनी त फर्किने हो नि।
हजुर,
तिनीहरूको पनि एउटै सपना छ कि एउटा सिटीमा चाहिँ घडेरी किन्ने र घर बनाउने।
घर,
काठमाडौँमा घर बनाऊ।
कने गभर्मेन्टले कमसेकम इन्भेस्टमा किन गर्दैन, त्यो विश्वास किन बिल्ड गर्दैन? कमसेकम गभर्मेन्टले लगानी गर्ने होइन, तर मैत्री वातावरण बनाइदिनु पर्यो ताकि उनीहरूको चाहिँ रेगुलर इन्कम जनरेट हुने कि हाइड्रोमा भयो या अरू कुनै ठाउँमा होइन, त्यस्तो चिजमा कुनै इन्डस्ट्रीमा त्यसमा इन्भेस्ट गराएर उनीहरूको पैसा त्यसरी त्यो नै भएन कि। त्यो नभएपछि नेपाल बस्ने अब अलि घर त बनाउँछ जनतन कमाएर, अनि त्यसपछि रेगुलर उसको कसरी सर्भाइभ गर्ने, त्यो समस्या पनि छ कि। त्यसले गर्दा
अन्त्यमा मैले हजुरलाई यो पनि सोध्न खोजेँ होइन, अब कतिजना हामी अहिले पनि अब बाहिर जानको लागि, विदेश जानको लागि युवाहरूको एकदमै धेरै लहर छ नि त।
मेन्टेनेन्सको लागि पनि गाह्रो छ होइन? हजुर।
सो नेपालमै बसेर केही उद्यम गर्छु, व्यवसाय गर्छु भन्न खोज्ने युवाहरूको लागि चाहिँ हजुरको के मेसेज रहन्छ?
अनि सबभन्दा के हो भने तपाईँको बच्चाहरू छ भने कमसेकम 7-8 वर्षको उमेरदेखि नै उनीहरूलाई काउन्सिलिङको जरुरी हुन्छ।
हो।
बाबु तेरो नानी तिम्रो भोलि चाहिँ तिमीले कुन लेभलसम्म यहाँ पढ्ने, कहाँ गएर तिमीले पढ्यौ भने के हुन्छ, तिमीले कहाँ लगानी गर्यौ, कस्तो सङ्गत गर्यौ भने हुन्छ। किनभने दुःख गरेर एउटा सानो किराना पसल या सानो एउटा भोजनालय खोलेर छोरछोरीलाई बोर्डिङ गर्दै कलेज पढाएको हुन्छ, ऊ विदेश गएर आएर के त्यो भोजनालय चलाउने, के त्यो किराना पसल चलाउँछ र चलाउँदैन नि त। उसको लागि त स्मार्ट लानु पऱ्यो नि, या हजुरले जस्तो रेस्टुरेन्ट खोलिदिनु पऱ्यो, या त फेरि मार्ट खोलिदिनु पऱ्यो, या त कुनै कर्पोरेट एउटा टिमसित मिलेर त्यो गर्नु पऱ्यो होइन। त्यस्ता त्यस्ता चिजलाई हामीले काउन्सिलिङको जरुरी छ। बच्चाहरूको त्यो बाटो नदेखेर उनीहरूले उ गरेका हुन्, उनीहरूलाई पनि थाहा भइसकेको छ कि विदेशमा त्यति सजिलो छैन, धेरै दुःख पाएका छन्। किनभने यहाँ जस्तो हामीहरू यो पूर्वीय दर्शनको मान्छेहरूले त अरूप्रति एउटा दया माया हुन्छ, तर पश्चिमामा त त्यो दया माया हुँदैन, त्यो कुनै मतलबै हुँदैन। उनीहरूलाई त टाइम ठ्याक्कै सेकेन्ड सेकेन्डको उनीहरूको भ्यालु छ, सेकेन्ड सेकेन्डको हिसाबले उनीहरूले काम गर्नुपर्छ। सर्भाइभ नभएको मान्छे कति दुःख पाएका छन् त्यो कुरालाई हेरेर त्यो काउन्सिलिङको बहुत धेरै जरुरी छ।
त्यसै गरी अब अन्तिम प्रश्न मेरो चाहिँ होइन, नेपालमा अब विदेशी चेन होटलहरू थुप्रै खोलिरहेको अवस्था रहेको छ। अब यहाँको सिद्धार्थ हस्पिटालिटी एउटा लोकल ब्रान्ड हो भनेर हामीले भनिरहेको अवस्थामा चाहिँ सिद्धार्थ हस्पिटालिटीको आगामी दिनको प्लानिङहरू चाहिँ कस्तो रहेको छ? विदेशमा केही प्लानिङ गर्नुभएको छ कि कस्तो छ, अलिकति भनिदिनु न।
एकदम विदेशमा जाने त हो, तर हाम्रो नेपालको सिस्टमले के भन्छ भने यो देशमा चाहिँ पुरानो अब नीति नै भनौँ, किनभने हामी बाहिर गएर कम्पनी खोल्न पाउँदैनौँ, हामी चाहिँ अरूको नामबाट जान इच्छा छैन। नेपाल गभर्मेन्टले वातावरण बनाइदियो भने हामीले ठुलो रकम मागेको होइन, एउटा सिड मनी होइन, 1-2 लाख रुपियाँ मात्रै भए पनि हामीलाई पुग्छ। हामीलाई कमसेकम त्यो प्रोभाइड गरिदियोस्। हामीले चाहिँ कमसेकम अहिले टाढा होइन, इन्डियामा कमसेकम 2 वर्षभित्र 10 देखि 15वटा ब्रान्च खोल्छौँ हामीले।
वाह।
अरूको लगानी अरूको सम्पत्ति हामीले म्यानेज गरेर पैसा कमाउने हो होइन। हाम्रो त्यस्तो अफरहरू आएको छ।
हजुर।
र चाहिँ के हो भने म भर्खर तपाईँले यहाँ फोटो पनि देखाउनु, गएको हप्ता मात्रै मलाई उत्तराखण्डको मुख्यमन्त्रीले बोलाएर तपाईँहरूलाई कति जग्गा चाहिन्छ, कुन कुन ठाउँ चाहिन्छ, ल आउनुहोस् तपाईँहरूलाई हामीले सपोर्ट गर्छौँ, तपाईँहरूको राम्रो सुन्या भनेर भन्नुभएको छ। तर चाहिँ त्यो लेभलको सोच हाम्रो नयाँ अहिले
गभर्मेन्ट अलिकति फराकिलो हुनु पर्यो, समय सँगसँगै फरासिलो पनि हुनु पर्यो।
फराकिलो हुनु पऱ्यो। यस्तो हो कि घरका बच्चाहरू पनि को बदमास को ठिक भनेर त बाबुआमाले गाइड गर्ने हो नि, त्यसले हेर्ने हो। त्यस्तै त हो नि, सरकार चलाउनेले को बदमास छ को ठिक छ, एउटा राम्रो चेन डेभलप गरेको छ र उसले अगाडि बढ्न चाहन्छ भने उसलाई मार्ग प्रस्तुत गर्नुपर्छ।
हो, दिनु पर्यो,
त्योबाट यो देशले के बेनिफिट लिन सक्छ त्यो कुरालाई हेरेर नीति बनाउने हो होइन। अब चोर्न दिनु भएन, बदमासी गर्न दिनु भएन, राम्रोलाई त दिनु पऱ्यो नि भन्ने कुरो।
गर्नु पर्यो एकदमै।
हजुर हजुर हजुर। सो हजुरलाई आजको समय र हजुरको सिद्धार्थ हस्पिटालिटीको इन्साइटको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यो सोमा बोलाइदिनु भयो। तर चाहिँ यो हिजोको कारणले गर्दा कता कता चाहिँ मलाई चाहिँ अलि उ थिएन, तर चाहिँ पहिले नै छोरोले भनिसकेको थियो, यहाँ चाहिँ मैले हुन्छ भनिदिएछ है बुवा भनेको भएर मलाई पनि थाहा थिएन। हिजो मात्रै त्यही एउटा तनावको बिचमा उहाँको फोन आएको थियो र अनि मैले हुन्छ भनिहालेँ, तर अप्ठ्यारो मानी मानी आएँ।
हजुर हजुर,
फेरि पनि कमसेकम यहाँ आएर हजुरहरूसित बसेर कुरा गर्ने मौका पाएँ, त्यसको लागि हिमालय टेलिभिजन परिवारलाई नै धेरै धेरै धन्यवाद।
फेरि कुराकानी गरौँला। हजुर
हजुर।
Thank you so much.
हजुर, नमस्कार। हजुर, उहाँ हुनुहुन्थ्यो लक्ष्मण न्यौपाने, सिद्धार्थ हस्पिटालिटी ग्रुपका चेयरपर्सन, र उहाँसँग कुराकानीपछि हाम्रो कार्यक्रम द फ्याब सोको समय अवधि पनि सकिसकेको छ। फेरि भेटौँला भन्दै नमस्कार।
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland,